साथीहरू सम्पूर्णमा नमस्कार छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Fast Online TV YouTube channel र फास्ट अनलाइन टिभी फेसबुक पेजबाट भने म छु यहाँहरूको साथमा पूर्ण चेपाङ। साथीहरू आज भने म यहाँहरूलाई मोटरसाइकल कसरी चलाउन सिक्ने त भन्ने कुराहरू चाहिँ यहाँहरूलाई चाहिँ म एकदमै यो मोटरसाइकल चलाउनुको लागि सजिलो तरिका यहाँहरूलाई चाहिँ सिकाउन लागिरहेको छु। कृपया यहाँले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले आज सुरुमा जुन चाहिँ तपाईँहरूले भर्खर भर्खर सिक्दै हुनुहुन्छ भने कसरी बाइक चलाउन सिक्ने अर्थात् चाहिँ सुरुमा मोटरसाइकललाई चाहिँ कसरी धान्न सिक्ने, त्यस पछाडि चाहिँ भनौँ न ट्राफिक रुल्सहरू चाहिँ के के हुन्छ त्यो पनि म ए टु जेड तपाईँलाई चाहिँ म सिकाउन लागिरहेको छु। यहाँले चाहिँ पक्कै पनि यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने एकजना नयाँ मान्छेले मोटरसाइकल चलाउनको लागि सक्षम हुन्छ, अर्थात् चाहिँ मोटरसाइकल चाहिँ सजिलो तरिकाले चाहिँ सिक्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई चाहिँ जानकारी गराउन चाहेँ। अब सुरुमा त यहाँले मोटरसाइकललाई धान्न सिक्नु पर्यो, धान्न सक्नु पर्यो। त्यस पछाडि चाहिँ यो हेलमेट लाउने तरिका सिक्नु पर्यो, हेलमेट के को लागि लाउनु पर्यो भन्ने कुरा यहाँहरू सबैजनालाई जानकारी भएकै कुरा हो। अब भने आउनुहोस्, म यो मोटरसाइकल, यो चाहिँ यामाहा मोटरसाइकल रहेको छ। यो मोटरसाइकल सुरुमा कसरी धान्न सिक्ने, त्यस पछाडि कसरी चलाउन चाहिँ सिक्ने, नयाँ व्यक्तिहरूले चाहिँ कसरी चलाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ म यहाँलाई चाहिँ सिकाउन लागिरहेको छु है त। ल साथीहरू, मैले यहाँलाई थोरै यो बाइकको बेसिक कुराहरू चाहिँ म यहाँलाई भन्न लागिरहेको छु। हामीले यसलाई अब हेलमेट भन्छ, सबैजना साथीलाई जानकारी भएकै कुरा हो होइन, यो हेलमेट हो। त्यस पछाडि अब हामीले अब यहाँ चाबी हुन्छ, चाबी यहाँ खोल्छौँ। त्यस पछाडि यो चाहिँ साइड साइडको मिरर भयो, दुईवटा मिरर भयो होइन। यो मिरर चाहिँ के को लागि राखेको त भन्दाखेरि हामीले चाहिँ हामी यसरी बाइकमा बसिसके पछाडि अगाडिको बाटो मात्रै हेर्छौँ। त्यस कारणले गर्दाखेरि अगाडिको बाटो मात्रै हामीले चाहिँ सिधा हेर्छौँ र पछाडि अब पछाडिको गाडी अरू साइड अर्थात् चाहिँ अरू मान्छे अरू गाडीहरू आइरहेको छ कि छैन त भनेर हामीले फर्केर हेर्नुभन्दा टक्क अगाडि हेर्दा हेर्दै यो मिररमा, साइड साइडको मिररमा होइन, यो चाहिँ दायाँपट्टि साइडमा चाहिँ के के छ त भनेर यो दायाँ मिररमा हेर्छौँ भने अब बायाँपट्टि साइडमा के के छ त भनेर बायाँपट्टि मिररमा हामी चाहिँ हेर्छौँ है। त्यस पछाडि अब यो भनेको अगाडिको हेड होइन, यो हेडलाइट भइहाल्यो होइन, हेडलाइट भयो। यसमा चाहिँ हामीले चाहिँ इमर्जेन्सी लाइटहरू अर्थात् चाहिँ अगाडि चाहिँ राति हिँड्दाखेरि चाहिँ यो बालेर हिँड्छौँ भने यो साइड लाइट, यो हामी दायाँ साइडतिर जानु पऱ्यो भने यो दायाँ साइडको लाइट हामी बाल्नुपर्छ भने, त्यसै गरी बायाँ साइडमा चाहिँ हामी जानु छ भने बायाँ साइडको अर्थात् देब्रे साइडको बत्ती चाहिँ हामीले चाहिँ साइड लाइट चाहिँ बाल्नुपर्छ। र यो लेगार्ड भइहाल्यो होइन, यो चाहिँ हाम्रो भनौँ न खुट्टा अर्थात् घुँडाको लागि चाहिँ सेफ्टी हुन्, यो सेफ्टीको लागि हो। यो कम्पनीले यसरी मिलाएर राखेको हुन्छ। इन्जिन भइहाल्यो, यो इन्जिन भयो, यो गियरको ऊ भयो होइन, गियर अगाडि पछाडि न्युट्रलमा राख्ने यो गियर भयो भने अब यो चाहिँ अब जुन चाहिँ जो ड्राइभर यो मोटरसाइकल चलाउने ड्राइभर हो उहाँ टेक्ने, त्यो ड्राइभर टेक्ने चाहिँ यो भइहाल्यो, टेक्ने स्ट्यान्ड भनौँ होइन। त्यस पछाडि यो बाइकलाई मोटरसाइकललाई धान्ने यो स्ट्यान्ड, मेन स्ट्यान्ड यो भयो। मोटरसाइकललाई यसरी मान्छेले पार्किङ गरेर राख्दाखेरि चाहिँ यो स्ट्यान्ड टेकाएर चाहिँ टक्क लाएर चाहिँ बाइकलाई के अरे यसरी अड्याएर राख्न सकिन्छ भने यो चाहिँ पछाडिको मान्छेको लागि, जस्तै अगाडि ड्राइभर हो भने बाइकमा पछाडि प्यासेन्जर अर्थात् चाहिँ भनौँ न कोअपरेटर अर्थात् चाहिँ सहचालक जे जे भने पनि, अर्थात् चाहिँ अब तपाईँहरूको गर्लफ्रेन्ड, बुवा आमा, भाइ दिदी बहिनी होइन, जो जसलाई बोक्नुहुन्छ पछाडि, यो त्यो चाहिँ उहाँहरूको लागि पछाडि बस्ने मान्छेहरूले टेक्नको लागि है यो चाहिँ। अनि अर्को पनि तिनजना नजिक नजिक तिनजना चाहिँ मान्छेहरू हाल्नुहुन्छ भने यो चाहिँ अर्को पछाडिको मान्छेले टेक्ने कुरा भयो है त। अब यतापट्टि यो भयो बायाँ साइडमा भयो। अब दायाँ साइडमा के के रहेको छ, दायाँ साइडमा पनि सेम नै हो होइन। मैले मिररको पनि कुरा गरेँ, यो सबै कुरा गरेँ। अब यो लेगार्ड, यो खुट्टालाई सेभ गर्ने भयो। मेन भनेको पछाडिको ब्रेक यो दायाँ साइडको खुट्टामा हुन्छ, पछाडिको ब्रेक झड्याप पलाउनु पर्यो रोक्ने बेलामा होइन। यो भनेको त्यही ड्राइभरको खुट्टा टेक्ने, दाहिने खुट्टा टेक्ने भइहाल्यो। यो भनेको पछाडिको सहचालक टेक्ने र यो साइलेन्सर मेन धुवाँ यताबाट फाल्ने, तापक्रम फाल्ने यो गर्छ है त साथीहरू। ल अब यो भनेको दाहिने हात अगाडिको ब्रेक र दाहिने हातले यो ब्रेक लाउने कुरा भयो भने अब यो भनेको एक्सलेटर भइहाल्यो र यतापट्टि भनेको बायाँ हातले समाउने र यो भनेको क्लच, टक्क क्लच दबाउने भइहाल्यो है त साथीहरू। सुरुमा यो हेलमेट लाउनु पर्यो। हेलमेट लाउनुको लागि यसरी टाउकोमा टक्क छिराउने, त्यस पछाडि यो लक चाहिँ लाउनु पर्यो है साथीहरू, यो लक लाउनु पर्छ। जसरी पनि तपाईँहरू चाहिँ अब नजिक चलाउँदै हुनुहुन्छ अर्थात् चाहिँ लङ टुरमा चाहिँ चलाउँदै हुनुहुन्छ भने पनि यो हेलमेट चाहिँ यसरी टक्क लाएर।
यो हेलमेटको लक चाहिँ लाउनुपर्छ है। र अब अर्को कुरा, अब मोटरसाइकलमा टक्क हामी यसरी बस्छौँ, मोटरसाइकललाई सिधा यसरी उठाउँछौँ हैन। सिधा यसरी उठाइसके पछाडि टक्क यो स्ट्यान्ड हुन्छ, स्ट्यान्डलाई यसरी गरेर टक्क उ गर्नु पर्यो है, स्ट्यान्ड बन्द गर्नु पर्यो। अब तपाईँले चाहिँ यसरी टक्क सुरुमा चाहिँ यो बाइक यसरी ह्यान्डललाई चाहिँ धान्नु सक्नुपर्छ है। सुरु सुरुको मान्छेले भर्खर सिक्दै हुनुहुन्छ भने यो ह्यान्डल पनि धान्न अलिकति गाह्रो, अर्थात् यो मोटरसाइकल उठाएर सिधा राख्न पनि अलिकति गाह्रो हुने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सुरुमा तपाईँले यो बाइकलाई यताउता कतै पनि हल्लिन नदिकन सिधा स्ट्रेट तरिकाले सिधा राखेर चाहिँ तपाईँले यसरी अड्याउन सक्नुपर्छ है साथीहरू। त्यस पछाडि अब यता सुरुमा न्युट्रलमा लानुपर्छ। यतापट्टि गियरमा देखाउन चाहेँ यहाँलाई, यो न्युट्रलमा हाम्रो बाइक चाहिँ सुरुमा यो चाबी हामी यहाँ खोल्छौँ, चाबी टक्क लाएर चाबी यसरी खोल्छौँ र यो चाहिँ चाबी अन भएपछि चाहिँ अब अन हुन्छ। त्यस पछाडि यो न्युट्रलमा लानु पर्यो सुरुमा। यसको चाहिँ यो बाइकको चाहिँ सबैभन्दा अगाडि एक न्युट्रल हुन्छ भने त्यस पछाडि यता पछाडि 1 2 3 4 5 हुँदै 5 गियरसम्म यो आउँछ। र सबै बाइकहरूको एउटै नै कन्डिसन हुन्छ, प्रायः जसो 5 गियरसम्म हुन्छ भने अब यो बाइकको चाहिँ सुरुमा सबैभन्दा उता अगाडि चाहिँ न्युट्रल रहेको छ भने अरू 150 पल्सर त्यसै गरी चाहिँ 220हरूको चाहिँ अगाडि एक, त्यस पछाडि अलि यतापट्टि पछाडि न्युट्रल, अनि 2 3 4 5 हुँदै जान्छ है त साथीहरू। अब यसको चाहिँ अब हामीले ल यहाँ अगाडि न्युट्रलमा राख्यौँ। न्युट्रलमा राखिसके पछाडि यो बाइकलाई चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, हामीले स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्टको स्विच यहाँनिर है, यो स्विच, यस स्टार्टको स्विच चाहिँ यहाँनिर छ, यतापट्टि देखाउँ त, यहाँनिर छ टक्क। न्युट्रलमा भएपछि हामीले चाहिँ क्लच समाउनु परेन, टक्क लाएर स्टार्ट हानी, स्टार्ट भयो, ल स्टार्ट भयो है त। न्युट्रलमा भएपछि चाहिँ हामीले क्लच समाउनु परेन है। सुरुमा अब मैले यहाँलाई भन्न बिर्सेँ, यो चाहिँ क्लच रहेको छ भने यो चाहिँ ब्रेक हो र एक्सिलेटर यो हो। यो एक्सिलेटर, यो ब्रेक, यो अगाडिको ब्रेक, पछाडिको ब्रेक चाहिँ यहाँ खुट्टामा हुन्छ साथीहरू है। पछाडिको ब्रेक चाहिँ यहाँ खुट्टामा हो। हुन त यहाँहरू सबैलाई जानकारी पनि होला, तर सुरु सुरुमा सिक्न लाग्नुभएको साथीहरूको लागि चाहिँ मैले जानकारी गराउन चाहेँ। दायाँ खुट्टामा चाहिँ ब्रेक हुन्छ, पछाडिको ब्रेक हुन्छ होइन। दायाँ हातमा चाहिँ अगाडिको ब्रेक हुन्छ, दायाँ हातमा यो एक्सिलेटर पनि हुन्छ। एक्सिलेटर भनेको जति बटार्यो त्यति कुद्ने। र त्यसै गरी बायाँ हातमा चाहिँ क्लच हुन्छ, हाम्रो क्लच हुन्छ। अनि यता बायाँ खुट्टामा गियर, जुन चाहिँ हामीले गियर न्युट्रलमा राख्ने हो कि एक गियरमा राख्ने हो कि 2 गियर, 3 गियर, 4 गियर, 5 गियर, कति गियरमा चलाउने त भन्ने कुरा चाहिँ यतापट्टि हाम्रो बायाँ साइडमा हुन्छ है त, बायाँ साइडमा हुन्छ। ल अब हाम्रो मोटरसाइकल स्टार्ट भइसकेको छ। अब मोटरसाइकल स्टार्ट भइसके पछाडि कसरी चाहिँ अब अगाडि चाहिँ हिँडाउने त होइन। अब यसरी बाइक अड्याएर स्टार्ट गर्न चाहिँ सिक्नुभयो तपाईँहरूले होइन, स्टार्ट भइसक्यो। स्टार्ट भइसकेपछि अब हिँड्ने बेला चाहिँ अलिकति गाह्रो हुन्छ भनेपछि अब कसरी चाहिँ हिँडाउने त भन्दा अहिले यति बेला चाहिँ न्युट्रलमा छ यो बाइक है, हाम्रो गाडी न्युट्रलमा छ। न्युट्रलमा भइसके पछाडि गाडी हिँड्दैन। अब हिँड्नको लागि एक गियरमा हाल्नु पर्यो सुरुमा हामीले होइन, एक गियरमा हाल्नुपर्छ। अब एक गियर हुँदै सुरुमा हिँड्नको लागि एक गियरमा हानेपछि अनि क्लच समाएर एक गियरमा हामीले ल्याउँछौँ होइन। गियर यतापट्टि छ बायाँ खुट्टामा, टक्क यो अगाडि यसको चाहिँ न्युट्रल अगाडि हो भने टक्क यसलाई चाहिँ थोरै पछाडि यस्तो खिच्ने। ल एकमा गइसकेको छ है, यसको चाहिँ एकमा गइसकेको छ। एकमा भएपछि अब यो चाहिँ गियरमा बढिसक्यो। गियरमा बढिसक्यो भनेपछि अब हामीले क्लच झ्याप्प समाइरहेको छौँ यो क्लच भनेपछि अब हिँड्नको लागि चाहिँ यो क्लच बिस्तारै छोड्नुपर्छ साथीहरू है। बिस्तारै छोड्ने, सँगै यो एक्सिलेटर बटार्ने। बायाँ हातको यो क्लच चाहिँ बिस्तारै छोडेपछि यो हिँड्न खोज्छ, अनि दायाँ हातको एक्सिलेटर पनि थोरै बटार्नुपर्छ है। यो दायाँ हातको चाहिँ ब्रेक पनि, अगाडिको ब्रेक पनि अलिअलि छोडिराख्ने, अनि दायाँ खुट्टा चाहिँ पछाडिको ब्रेकमा पनि राख्ने, अनि यस पछाडि चाहिँ बिस्तारै यसरी यो एक्सिलेटर क्लच छोड्दै एक्सिलेटर पनि यसरी बटार्नुपर्छ है त। यसरी गरेपछि अगाडि बढ्छ। यो चाहिँ एकमा हो है साथीहरू। अब यो एकमा हिँड्दै गएपछि जति चाहिँ तपाईँले चाहिँ यो भनौँ न के अरे गियर तपाईँले बढाउनुहुन्छ त्यति नै यो चाहिँ गियर एकमा अहिले छ भने चाहिँ त्यस पछाडि तपाईँहरूको चाहिँ पछाडि तान्दै आयो भने चाहिँ 2 3 4 5 हुँदै 5 गियरसम्म हुन्छ है त साथीहरू।
साथीहरू, मैले तपाईँलाई चाहिँ जुन चाहिँ अब बेसिक भनौँ न, यसलाई चाहिँ बेसिक क्लास भन्छ, बेसिक कोर्स भन्छ। यो चाहिँ जिरो लेभलबाट चाहिँ तपाईँहरू सिक्दै हुनुहुन्छ, अर्थात् चाहिँ भर्खर भर्खर मोटरसाइकल, भर्खर भर्खर चाहिँ तपाईँले बाइक सिक्दै हुनुहुन्छ। बाइक सिकेर चलाएर पर्फेक्ट भइसके पछाडि चाहिँ नयाँ बाइक किनेर चाहिँ म पनि मेरो सपना चाहिँ बाइक चलाउनु सपना छ, तर बाइक चलाउनै आउँदैन भन्ने खालको साथीहरूलाई चाहिँ मैले यो नयाँ टिप्स दिएँ। तपाईँले कतिको सिक्नुभयो? अब मैले सुरुमा भनेको कुराहरू तपाईँले पक्कै पनि यहाँले चाहिँ सुनिसक्नु भएको छ र यहाँले चाहिँ हेरिसक्नु भएको छ होला। र तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहेँ। र पक्कै पनि अब तपाईँले यो भिडियो हेरिसके पछाडि नयाँ साथीहरूलाई चाहिँ केही न केही ज्ञानहरू पक्कै पनि यहाँले बटुलिसक्नु भएको छ। नयाँ नयाँ साथीहरूले चाहिँ यो मैले तपाईँलाई जुन जुन कुराहरू भनेर यो बाइक चलाएर देखाएँ, त्यही अनुसार तपाईँले चाहिँ आफूले गर्नुभयो भने पक्कै पनि तपाईँले पनि मोटरसाइकल चलाउन सक्नुहुन्छ। र सबै खालको मोटरसाइकल लगभग लगभग यही तरिकाले नै चलाउने हो होइन। सबै खालको मोटरसाइकल चाहिँ यसरी नै चलाएर चाहिँ सिक्ने हो। र कुनै कुनै मोटरसाइकलको चाहिँ भनौँ न गियर सिस्टममा अलिकति फरक हुनसक्छ। कुनै कुनै मोटरसाइकलको चाहिँ अगाडि एक हुन्छ, त्यस पछाडि अलि यता न्युट्रल, त्यस पछाडि 2 3 4 5 हुँदै चाहिँ गियर त्यसरी चेन्ज हुन्छ भने यो बाइकको चाहिँ सबैभन्दा अगाडि न्युट्रल, त्यस पछाडि चाहिँ पछाडि 1 2 3 4 5 हुँदै चाहिँ गियर चाहिँ अगाडि बढ्छ है त साथीहरू। भन्दै मैले आजको भिडियो यहीँ अन्त्य गर्न चाहेँ। तपाईँले यो भिडियोलाई हेरिसके पछाडि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। र अरू अरू नयाँ साथीहरूले बाइक मोटरसाइकल चलाउनुको लागि कसरी चलाउन सकिन्छ त भन्ने तरिका उहाँले पनि सिक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो भिडियोलाई सेयर गरेर अरू साथीहरूको अगाडि पनि पुर्याइदिनु होला है त साथीहरू। हस्, धन्यवाद।